ओखर एक पतझड वनस्पति हो। अङ्ग्रेजीमा यसलाई कमन वालनट वा पर्सियन वालनट भनेर चिनिने ओखर युरोपको बाल्कन प्रायद्वीपदेखि हिमालय पर्वत शृङ्खला जस्ता दक्षिणपूर्वी चीनसम्मको भूभागको रैथाने वनस्पति हो। ओखर मानव स्वास्थ्यका लागि निकै फाइदाजनक हुन्छ। ओखरमा पाइने ओमेगा 3, ओमेगा 6 र अल्फा लिनोलेनिक एसिड जस्ता स्वास्थ्यका लागि निकै उपयोगी तत्त्वहरू पाइन्छन्। ओखर vitamin B, vitamin E, magnesium, zinc, copper, iron, क्याल्सियम अनि पर्याप्त एन्टि–अक्सिडेन्ट र प्राकृतिक मिनरलसम्म पाइन्छ। यो हेर्दाखेरि ब्रेनको जस्तो आकारमा हुने भएकोले यसले सूक्ष्म पोषक तत्त्व धेरै दिने र स्मरण शक्ति बढाउने अर्थात् दिमागको क्षमता बढाउने भन्ने पनि तथ्यमा उल्लेख गरिएको छ। ओखर खाँदा मस्तिष्क चुस्त दुरुस्त हुन्छ, स्मरण शक्ति बढ्छ र पोषक तत्त्वले परिपूर्ण प्रोटिनको राम्रो स्रोत हुने भएकोले ओखर वर्षभरि नै खान सकिन्छ। जर्नल अफ न्युट्रिसनमा प्रकाशित एउटा अध्ययन अनुसार एक सानो ओखरमा 928 ग्राम वा 146 क्यालोरी शक्ति हुन्छ। ओखर खानाले मुटु रोग, क्यान्सर लगायतका अन्य रोगको जोखिम कम हुन्छ। अब भने ओखर खेतीको सम्भाव्यता र यसका फाइदा र बेफाइदाका विषयमा अगुवा कृषक शक्तिबहादुर ओलीसँगको कुराकानी सुनौँ। यस वर्ष ओखरको उत्पादन राम्रो भएको हो।
अहिले साल ओखरको राम्रो रहेछ। अहिलेको समय पोहोर सालभन्दा अहिले राम्रो फल्याएको छ। दाना पनि छ, दाना पनि यो राम्रो छ।
यो एउटा रुखमा कति फल्दो रहेछ?
अहिले करिब करिब हाम्रो एउटा रुखमा 50 किलाको 3-3.5 कट्ठा जति भयो। म त अब वर्ष साल यो नर्सरीमा सुन काटेर धेरै उयो थिएन, अहिले एउटा रुख मात्रै बचाएको थिएँ, बचाएको अनि राम्रो फल्यो।
यो कसरी बिक्री हुन्छ त?
यो हाम्रो यहाँ अब 500 रुपियाँ किलोले त उ गऱ्यो, खोजी खोजी तपाईँको ओखर दिनुहोस् भनेर लिइराखेका छन् सबै बजारमा पनि। अब बजारमा अहिलेसम्म बाटो नभए हुनाले ल्याएको पनि छैनौँ। अब बाटो उ भयो भनेपछि बजारमा पठाउनु पर्ला। दानाबाट लिनेले 10 रुपियाँ दान लिन्छन्।
कस्तो राम्रो छ, गुणस्तरीय छ त यो?
एकदम राम्रो छ यो ओखर, एकदम यस्तो उ गरेर अब चढाइ गरिकनै सबै ग्राहकहरूले खाएर तपाईँ ओखर धेरै राम्रो छ भनिकन खाइरहेका छन्। म आफू पनि विचार गर्छु।
के छ यो व्यवसायिक खेतीको लागि पनि उपयुक्त छ त?
उपयोग त व्यवसायिक खेतीको त अब म धेरै उपयोग त अरू सुन्तला कागती अरू कच्चा पदार्थभन्दा ओखरको व्यवसाय त धेरै राम्रो रहेछ। यो उने कुदो रहन्छ, रास आउने भएन। अनि अब एउटा बुढो हुन्छ भने अब सकिने रहेछ भइनु ए रुखमाथि होइन भैँया झरेको सङ्कलन गर्ने पनि ठिकै हुँदो रहेछ। सुकाएर जहि बेला बेचे पनि भयो। अब यो त अब मैले यहाँबाट माघ फागुन चैत वैशाखसम्म पनि बेच्न सक्छौँ हामी। यो अब कुदैन के हुँदैन। अब त हामी उ गर्दै यो अब प्याक गर्ने टाइम भइसक्यो। प्याक गर्दै राख्दै गऱ्यौँ भनेपछि हामीले जहिले पनि बेच्न पायो। आम्दानी राम्रो रहेछ। अब आम्दानी कति भन्दा अब यो धेरै गोडमेल गर्नु पनि परेन, एक दुई फेरा पानी दिनु पर्यो अनि ठुलो हुर्काउनलाई मात्रै दुःख रहेछ। हुर्काइसकेपछि अब फल अब सबै अलि अहिले पनि नखाने, यसो अब बाँदर भयो चराचुरुङ्गी धेरै खाने मुसा भन्ने लाग्छ। अब यो एकैचोटि दुःख लाउँदा हुर्काउँदा मात्रै दुःख रहेछ, पछि राम्रो रहेछ यो। मेरो अहिले धेरै अब सुइनमाथि जान्छ। म नर्सरी गर्छु, यो मेरो नर्सरी अब यहाँ धेरै नर्सरीमा अहिले बिउ बेच्ने उत्पादनमा छ। अहिले अब त्यही होला 1-1.5 लाखको छ ओखर।
यो हाम्रो साउनको अन्तिम अब भदौ महिनाभरि यो टिपिसक्नुपर्छ। भदौ महिनाभरि टिपिसकेर अब त अहिले त अब सुकाउने पकाउने अब यो अब प्याक गर्ने अब अवस्था हो। हाम्रो झरिसक्यो, सबै ओखर झरिसक्यो, रुखमा कति छैन।
यो कताको बजारमा पठाउनुहुन्छ?
यो हाम्रो अब यही खलङ्गामा बिक्री हुन्छ, केही लिएर अब सुर्खेततिर पनि माग भइरहेछ। यहीँ पनि अब तपाईँको घर कोही ग्राहकले ओखर राम्रो छ अरे दिनुहोस् भनेर यहीँ पनि आएर कोही लिनुहुन्छ। त्यो भए हुनाले अब धेरै बेच्नु पनि दुःख हुँदो रहन्छ। सुन्तला जस्तो कोला ओला भनेर यसमा अब सुकाउँदाखेरि पनि अब यो घाममा म सुकाउँदाखेरि अलिकति उ भयो, सुकाइसके त यो त हाम्रो व्यवसाय त राम्रो रहेछ ओखरको।
यो ओखर कस्तो हावापानीमा हुने जस्तो देखियो त?
यो अब अलि खालि हावापानीमा हुने रहेछ, अलि किसान भए ठाउँमा अलि ओसिलो ठाउँमा राम्रो मान्दो रहेछ। यो अलि लेखालीमा मान्छ, धेरै पारिलो ठाउँमा धेरै ठिक त्यस्तो मान्दैन, अब ओसिलो ठाउँमा ठिकै हुन्छ।
कति वर्षको बिरुवाले उत्पादन दिन सुरु गर्दो रहेछ?
हाम्रो त यो नर्सरीमा त ग्राफ्टिङ ग्यारेन्टीवालो हुन्छ। अब नर्सरीमा हावापानी फल्नेबाट 2 वर्ष 3 वर्षको त अब हामीले हुर्किनु, अब उम्मो बढ्दै फल्दै गर्छ भने राम्रो आम्दानी त 5-6 वर्षमा दिन्छ। नत्र फल्ने कुरामा दुई चार अब अलिअलि हल्का फल्ने कुरामा त 2 वर्ष 3 वर्षको सुरु भइहाल्छ।
भनेपछि यो खेती गर्न सजिलो छ।
यो खेती गर्नु धेरै उपयोग छ। अब भनौँ एउटा मेरो उदाहरण के छ भने 100 बुटा राम्रो गरिन युवा कृषकले रोप्यो भने एक बुटामा हजारै फल्यो भने 100 बुटामा 1 लाख दाना हुने भयो, 5 रुपियाँले बेच्यो भने 5 लाख रुपियाँ हुने भयो। अब त्यो त्यहाँदेखि अब ऊ पनि आम्दानी पनि त्यहाँदेखि अब हाम्रो गरिब निवार पनि के हुन्छ, अब चामल खाने भइजान्छ, धेरै गोरिरहनु परेन, चरा हेर्नु परेन, बाँदर हेरिरहनु परेन। त्यो भए हुनाले यो ठिकै हुने रहेछ।
तपाईँको कति बिरुवा लगाउनु भएको त?
मेरो अहिले 100 बिरुवा लगाइसकेको छु नर्सरीमा त अझै लाउने मेरो अलि लाउने ऊ छ, सुरात छ ओखर। यसलाई अब आफूले पनि भन्दा अब यस्तो गाउँघरमा उपभोक्तामा, किनभने हाम्रो कृषकहरू अब युवा कृषकहरूमा मैले त्यो गर्नु यो सल्लाह दिएको छु कि विदेशसित नजाऊ, अरू अरू खेती गर्नुभन्दा हाम्रो पहाडको तराईको पक्का चिज अब नरिवल गरी छोरा हुन्छ भने हाम्रो यो ओखर रहेछ, त्यहाँदेखि पनि पक्का रहेछ। अब योलाई ओखरलाई लाउनुहोस् भन्ने सल्लाह दिन्छु म। किन विदेश जानु पर्यो, स्वदेशैमा हाम्रो यस्तै भनौँ अब 100 बुटा ओखर भए त आनन्द भन्न अधिकृत 100 5 लाखदेखि अधिकृतले पनि बढी 10 रुपियाँले बेचे त 10 लाख। हाम्रो यस्तो यस्तो दाना त हाम्रो यो गोडीवालो दाना त हाम्रो 10 रुपियाँले एकदम माग माग गरेर खोसाखोस गरी लिन्छन्। यस्तो दाना लिन्छन् भने अब 1000 दाना भयो भने 10,000 भइहाल्यो नि, किन चाहियो? एउटा रुखमा त 2000 3000 पनि फल्छ नि। मेरो यो अब नर्सरीमा अब बिरुवा